आज चाहिँ साथीहरू
एउटा ढाड गरेको, एउटा पर भलरा गरेको।
गोरुलाई चाहिने सज्ने
भल राजेको ठेको
अलि त्यस्तो दियो भने पनि तोडिहाल्ने
बर्ताउने पनि भनेर भनिन्छ। आज चाहिँ हामी यो गोरुलाई, यो रातो गोरुलाई बर्ताउँदैछौँ।
त्यो
हुँदैन, केही पनि हुँदैन,
के हुन्छ त्यो सार्दा हुन्छ, हामीले पनि गोरु ठोकेकै हो, खनिराख्नु
केही पनि हुँदैन।
सुबानी बनाएर रहेछ।
अनि झ्याप्प चलाउने। अनि
यहाँ आउँछ आउँदैन क्या तपाईँको के पनि हुँदैन, आइपुग्नु पऱ्यो नि त, तान्नु पर्छ
दाजुभाइ गोरु हो नि त हजुर, श्रीमान मामा।
तान्नु तान्नु, तपाईँलाई हान्दैन के?
ल साथीहरू, चट्ट खुट्टामा पहिले बाँधेर सर्लक्क लडाउनुहुन्छ। कसरी लडाउनुहुन्छ हामी तपाईँहरूलाई दृश्य देखाउने छौँ है त साथीहरूलाई।
पक्रिन्न।
त्यो
लाठी हान्दैन होला कि हान्छ?
खै हाने पनि हानी त गयो नि अब।
लाठी हान्दैन होइन?
खै हाने छैन अहिलेसम्म।
ठिक्क जोडी त मिल्ने रहेछ है तपाईँहरूको।
अब
यो तलको पनि पक्नु, यो तलको पनि तान्नु त, यता तलको।
खै लिनु यतापट्टि ए त्यो गरी
तलको नामले पनि तान्नु,
त्यो अर्को पनि तान्नु न, अर्को पनि नाम्लीबाट।
ए यहाँ तान्नु कोप्पा, त्यो होइन माथि, यो तलबाट।
ए त्यो त्यो मिलाएर तान्नु है, मिलाएर तान्नु।
छोडिदिनु न त्यो।
आहा, पक्नु पक्नु हो त्यहाँबाट।
ल ल आऊ, होइन यता यता यता
हुन्छ हुन्छ, त्यही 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 हो, त्यही हो, त्यही
त्यही हो परै।
यता हौ यता।
उताबाट लानु न, उताबाट
म तड्का दिन्न मलाई त्यो त।
माथि
क्रस बनाएर
अनि तँ चाहिँ के उयो बोलेको मात्रै त तँ भने
बान्नु ल।
जोडी तपाईँलाई नि पार्ने हामी।
ल दोरी चट्ट बनाएर यसो गरिसकेपछि
पक्नै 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 माथि नतान्नु न, माथि गाडी लाउनु पर्छ, पक्नु न बुढा।
ए
त्यसरी होइन हौ, अहिले लडाएर मार्ने
सुर्काने बनाउनु त ए सर्किने।
तान्नु
यो दोरी बनाइदियो।
लड लड लड
हो, भयो भयो, तान्नु
ल आज कसरी
ल
तान्नु।
ल अगाडि खुट्टा खुट्टा कस्नुहुन्छ
अब यहाँ तल खुट्टा बान्नु,
खुट्टा तान्नु त
खुट्टा तानेर बान्नु।
के को एउटा खुसिया छ ऊ त हाल्न अनि उसो
ए हुन्छ
कहाँ?
मृगौलामा
हुन्छ, त केही पनि हुँदैन। ए मान्छ, यो
खुस्का छैन।
छैन छैन खुसीको छैन।
हो।
मान्छ मान्छ।
ए ल धन्यवाद, ल धन्यवाद। ल
ल
तेल कहाँ छ?
यो हाइट भयो नि,
तेल
तेल कहाँ?
ढुङ्गा ढुङ्गा गाड्नै पर्ने भयो कि।
उति छ त,
कहाँ पुऱ्यायो नि फेरि?
उति छ त
पर्दैन ढुङ्गा गाड्ने नानी अल्गोमा
हजुर,
छ।
परेको छ यो
ल
ढुङ्गा होइन के तपाईँको तेल हो,
कुरा बुझ है।
यसको चाहिँ फेरि साथीहरू अन्डा चाहिँ एउटा मात्रै रहेछ, एउटा चाहिँ भित्र पसेको हुन्छ भन्छ।
त्यो तेल
अब यसलाई कसरी
त्यो भित्रको त निक्लिँदैन।
यो के हो गाँठो? यो बेसार पनि यो के खालको बेसार हो? यो माटो जस्तो छ त।
खै मसाला ल्याउनु भएको
मिला
बस्छ बस्छ, छोडिदिनु।
हात त भेट्दैन भरे, हात त भेट्दैन।
साँचो
हेर्नु
होइन
त्यहाँ तान्नु तान्नु छ दुईटा,
हो त
रहेछ त त्यहाँ नि।
छ त
ओहो
सानो छ एउटा, लामो छ।
तर त्यो आउँदैन
रहेछ नि हौ,
यो त
के,
यो निकाल्नुपर्छ नि गाडीमा,
आउँदैन, यो त आउँदैन।
आउँदैन, के गर्नु त, पछि फेरि हिर्काउनु पर्यो।
छ रहेछ भन्नु चाहिँ
न त बिग्रिने रहेछ त।
माथिबाट चाहिँ हान्नु त्यसो भए।
त्यो त आउँदैन,
आउँदैछ त हौ,
होइन, आउँदैन।
कस्तो रहेछ है।
त्यो त आउँदैन।
आउँदैन।
पछि फेरि हान्नु,
किन क
पछि निस्क्यो भने हान्नु है।
राम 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 पछि आउँछ त्यो।
अब त्यो
त्यो कहाँ अनि त्यो दुधमा पर्छ अनि
पछि खुला टाल्छ यो
ठुलै रहेछ, ठुलै रहेछ गाँठे,
यहाँ माथि छ भने त छ रहेछ है।
फेरि त्यो दुध
त्यो बोका ठोक्ने मेसिनले हुँदैन होला मामा।
ठुलो त फुट्छ, त्यो
हुँदैन।
त्यसले त
पछि आइ निक्लिन्छ
अलिक छिटो गर्नु पऱ्यो,
लु भयो, छोडिदिनु, एउटा छोडिदिनु।
कच्चा रहन्छ गोरु,
ढाडियो भने त
ल
होइन, छ भने त छ रहेछ है।
काम पनि भयो नभए त।
छ,
माथि र सानो
त्यसलाई पछि फेरि हान्नु,
पछि नै भइसक्यो, हुँदैन, कहाँ हुन्छ?
हुँदैन,
ल पछि फेरि त्यसलाई पछि हान्नु।
के हुन्छ बोका झऱ्यो
झरेपछि
त्यसलाई हान्नु झऱ्यो भने
भने नझर्नु पनि सक्छ के।
ल साथीहरू, ल यो चाहिँ ल साथीहरू सुन्नु न, यसको चाहिँ एउटा चाहिँ बाहिर देख्यो कि
ए यता यता उता पक्रिनु,
लु
अन्डा भित्र अलिक सानो रहेछ,
यता आउनु,
दुध दुध दुध
यसलाई चाहिँ के अरे निकाल्नलाई
यता आउनु,
ल
अप्ठ्यारो हुने रहेछ।
मेरै टोपीको नाश
दुध कहाँ छ है?
पछि
भयो।
किनभने अलिक खुल्लै बनाएर गरिदिउँ न।
हुँदैन।
आज कतिवटासम्म मासतिर कतिवटा पारेको?
अनि यो हात चेप्ने भयो।
हजुर माथि दुईवटा
दुईवटा, तिनवटा हुने रहेछ।
लु तोडौँ त।
हान्ने
हस् हजुर, ल
मजाले थिच्नु है।
ल है, ल है,
उँधो है, उँधो है, हजुर
एउटा रहेछ भित्र, लौका पुग्यो।
हानु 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 है, हानु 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 अलिक साह्रो हानु, अलिक त्यो बिचमै हान्नु, त्यहीँ बिचमै मात्रै हान्नु, एउटा मात्रै सकेन।
पक्नु
अलिक हान्नु, अलिक बिचमा बिचमा हान्नु, दुई ठाउँ हान्नु भएन, अलिक हान्नु।
सबैले सिकाउने त होइन नि, म खसी पार्ने मान्छे नि हो।
ल गयो गयो,
अब अर्को निक्ल्यो भने जानिएन है हजुर, अर्को निक्ल्यो भने जानिएन। खोलिदिनु गोरु, गोरु खोलिदिनु, तल खुट्टा खुट्टा खुट्टा
पख्नु है।
ल
खुट्टा खोलेर
खुट्टा खोलिदिनु।
साथीहरू, यसलाई चाहिँ नै बनाइसक्यौँ।
माथिको मन्टा पनि खोल्नु पर्यो।
अब
त्यो दामलाई नखोल्दा पनि हुन्छ हौ, त्यो मुन्टो त खोल्नु न।
ए
ल 11 बाली
बाल त अब हामी दिइहाल्छौँ नि, म दिइहाल्छु।
बाली त उहाँलाई दिनु, ल ल दिनुहोस् उहाँलाई।
उहाँ खुसी छ नि, आऊ त
तलको खोल्नु
हाम्रो भानिज
मिलेन है।
खुस्के के खालको बाना यार नि।
1 2 3 4 5 6 7 8 9 10 11
सुर्क्यो छ क्या अर्कोतिर
अब यो मान्दैन त यार,
12 13 14 15 16 17 18 19 20
पक्रेर।
कसै खुस्किने खालको बनाउँछ नि।
21 22।
ल अब त्यो खोल्नु पर्यो।
मलाई लाठी हान्दा के हुन्छ र?
26 बाली हो नि त हजुर,
26 बाली
के गरी बनाएको त हौ यार।
26 बाली। ल
मैले दिए जति नहोला तै पनि बढाएर दिएको छु।
हुन्छ हुन्छ, भिनाजुले दिएको, ज्वाइँ चेलाले दिएको लाग्छ लाग्छ।
बुढो मान्छे हो। अब
यसो नानीको आमा खाजा बनाऊ।
होइन, परे पनि थिएन।
यो सुर्काउने
तर गोरु भनेको गोरु नै हो क्या, रातो रातो गोरु छ
उता खोल्नु खोल्नु,
दाजुभाइ गोरु हजुर।
तपाईँले सुन्न मान्छ होला, तपाईँ तान्नु, तपाईँले पालेको गाँठा कस्तो गाँठा छ
तान्नु त, तान्नु हुन्छ। ए बिस्मिल्लाह, उता उता तान्नु न, उता उता तान्नु न।
गाँठा तान्नु न, गाँठा चाहिँ
त्यो सुर्काउने
त्यतिको त त्यसरी होइन, यताको के
जोडी छ र मात्रै न दिन्छ, फेरि घाँडो हुन्छ त।
होइन अहिले लात्ताले देला है फेरि।
दाँत झऱ्यो भने त फेरि लगाइदियो पाइँदैन।
तपाईँको एउटा कुरा भने यो गोरु भरा नभयो भने 22 दिनसम्म ब्याउँछन्।
उहाँको झरेको छ। यो खुर्सानी त्यो
ए ठिक छ,
अब यसलाई गुनासो नगरिदिनु।
तिमी कहाँ जान्छौ त हौ?
के गर्नु भने अब अर्को निक्ल्यो भने चाहिँ अब फेरिको काम
के गरी बाँधेको यसले चाहिँ?
फेरि ठोकौँला फेरि होइन।
हुन्छ है। हजुर
सुर्काउने चाहिँदैन।
फेरि ठोक्दा मर्दैन र चाहिँ।
गर्नुपर्छ। अब नुन दिनु हुँदैन, मर्दैन, तर नुन नदिनु।
ल ल ल
नुन दिनुभयो भने गोरु हुँदैन,
ल खुर्सानी
ल
हुँदैन। यति कुरा मलाई गाली नगर्नु।
बुझ्यो, तान्नु त त्यसलाई।
बाना स्वात्ते सुर्काने तान्ने बनाउनु
होइन यो फेरि भएन क्या।
यो गाँठा पो पारे।
गाँठा थियो क्या र?
तिमी मसँग बस न, यस्तो तान्छ ल तान्छ बस्नु।
ल ल बाबा छोडिदिनु छोडिदिनु छोडिदिनु। अब
तपाईँहरूमाथि मैले पनि
यो डोरीको कुन चाहिँ केटा भेला बाँध्छ।
ल
केही गर्न खोजेको
उकालोमा त लगिदिनु है हजुर।
ल ल ल, अब एकछिन एकछिन बिछाउँ साथीहरू।
एउटा बाख्रा पाठालाई पक्रिन नसक्ने चाहिँ
यो
सक्ने होला नि त।
त्यो पल्लो ठोकेको के हस्।
यो सब
होइन, त्यो त हुन्थ्यो नि।
मेरै काम त हो नि
अब त्यस्तो
ल,
यो।
त्यो एउटा गाईसँग नडराउनेको चाहिँ लाठीले हाने हान्छ त दुध दिन्छ नि त।
गोरु बर्ताउने काम चाहिँ साथीहरू देखि नै हाल्नुभयो। हामी गाउँघरतिर चाहिँ गोरु यसरी बर्ताउने गरेका छौँ।
क्या मामा यो राजु भएको हजुरलाई, यो चाहिँ हजुरलाई है।
तपाईँहरूकोतिर चाहिँ के कसरी चाहिँ बर्ताउनुहुन्छ हाम्रो भिडियो हेर्नुभयो भने र
यो होइन, यो राजुलाई जिम्मा लाउने हो भने मेरै हो, उहाँलाई
भिडियो ठिकै लाग्यो भने कमेन्ट पनि गर्नुहोला भन्न चाहन्छौँ। र
हजुर जसुकै
लगिदिन्छु।
भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै
भए पनि हजुर
यो
प्रतिक्रिया पनि दिन
हो,
किनभनेदेखि मैले
अनुरोध गर्छौँ भने अब चाहिँ हामी अब
जसले अनि जिम्मा लिइदिनु हजुर, काम गर्ने हो, काम
लिइदिएको दिए त
बर्ताउने
गर्ने हो।
भएछ, उहाँ दिनुभन्दा मलाई पनि दिनु भलो भयो त।
महानुभावहरूलाई चाहिँ दाजुभाइहरूलाई चाहिँ यसो नास्ता गराउने हाम्रो कार्यक्रम रहेको छ साथीहरू।
होइन ठिक छ हजुर, त्यो गर्नु अब किनभने अब काम गर्यौँ हामीले त ल्याएको त होइन, तैपनि यो माल चाहिने माल हुन्।
होइन, ठिकै छ, ठिकै छ तपाईँहरू।
उहाँ चाहिँ गोरु बर्ताउने व्यक्ति उहाँ हुनुहुन्छ रुद्रबहादुर नेपाली। अहिलेसम्म कति जति गोरु बर्ताइसक्नुभयो बिनाजु?
हजुर मैले त गर्नु भने धेरै भयो हजुर। अब मैले 34 वर्षको उमेरदेखि अहिले 68 वर्षको उमेर हुँदैछु।
200-300 नै भनेपछि 200-300 नै है।
हजुर
लगभग उहाँले 200-300 गोरु चाहिँ बर्ताइसके भन्नुहुन्छ। 34 वर्षको उमेरदेखि गोरु बर्ताउने कार्यमा अगाडि बढेको भन्नुहुन्छ। अहिले कति वर्ष पुग्नुभयो?
अहिले 68 हजुर।
68 वर्ष, 34 भनेपछि 34 वर्ष भएछ होइन, भनेपछि त धेरै वर्ष भइसक्यो।
हजुर
उहाँ चाहिँ सहयोगी हुनुहुन्छ हाम्रो आदरणीय व्यक्तित्व विष्णुबहादुर खत्री।
किन
उहाँ चाहिँ गोरु पालक कृषक कनक राई हुनुहुन्छ। ल उहाँलाई चाहिँ
के तोडले पनि हाँकेको फेरि कृषक पनि।
कृषक हुनुहुन्छ भनेपछि
त्यो सानो छ भने झर्दैन।
हजुर झर्छ झर्छ पछि ठुलै ठुलै
गोरु पनि कायदाको छ साथीहरू, दाजुभाइ गोरु। साथीहरू तपाईँहरूकोतिर चाहिँ राम्रो खालको हलगोरुले कति पर्छ?
मेरो चाहिँ हजुर मेरो चाहिँ झरेन, तर अब सानो र ठुलो हो, यसको ठुलै छ, पछि झर्छ।
हाम्रोतिर 70,000सम्म गोरुको मूल्य पर्न थालेको छ। यो पनि यहाँलाई जानकारी गराउँ।
चार फेर बस्यो खत्रीको गोरुसँग।
भिनाजु ल लिनु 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 ल साम्फुङ।
ल है ल खाइयो है साथी हो।
हस् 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 ल
ल हजुर ल,
ल कान्छालाई तपाईँ पनि हस् हजुर।
ल है, हामी त सुरु गऱ्यौँ है। ल है,
ल गत साल पनि खाइयो होइन?
हजुर।
चिसो खाने? चिसो अलिक हालिदियो मलाई हुन्छ।
घाँस लगाइदिइहाल्छु।
बस्नु, चिसो खानु ठिक छैन माइल भाइ?
एकदम ठिक छ, चिसो खान थाल्यो।
ल ल ल,
अनि अब औली निक्लिन्थ्यो।
तपाईँको निक्ल्यो निक्लिन्छ
निस्किँदैन, नसकिने मैले तानेको।
मेरो कुरा नकाट्न बाबु मरेर गयो मेरो अङ्कल हो।
पक्का, ठुलै रहेछ, निक्ल्यो भने एक खेप ठोक्नु पर्छ, त्यहाँदेखि निक्लिन्छ, फेरि चाहिँ निक्लेन।
त्यो तानेको भएदेखि अब दोबारा खर्च भयो हजुरको
तान्दा निक्लिएन अरे नि त, सानो थियो अरे।
निस्किँदैन कि बिमारी भएको छु कि म, निस्किँदैन।
निक्लेन भने आनन्द भयो। मेरो एउटै हो, मेरो निक्लेन।
मलाई भयो
ल है साथीहरू, हामी चाहिँ यति बेला चाहिँ ट्याक्क खाजा नास्तामा छौँ। नास्ता चाहिँ हामी जलपान समारोहमा छौँ यसरी।
होइन लेस तोडिदिइहाल्नु।
ऊ अर्को भान्जा पनि आएछ।
वासिम आरा खा चिसो होइन।
वासिम आराखा। कसैले उहाँ चाहिँ आराखा खानुहुन्न, उहाँलाई वासिम छ। हामी चाहिँ नि फेरि वासिम पनि खाँदैनौँ, आराखा खाँदैनौँ, चाहिँ स्प्राइट खाइरहेको छौँ।
खान्छ घाँस काटेरमा आएको।
यता तिनजनाको टोली चाहिँ हाम्रो स्प्राइट टिम छ, अनि परतिर वासिम आराखाको टिम छ साथीहरू।